है, जे पनि भन्छ नि त्यो भन्नेको पछाडि अब कागले कान लगेपछि तिमी कान समात्ने कि कागको पछाडि कुद्ने होइन, हो त्यस्तै हो।
अँ, यो सानो सानो पिस गरेर काटेर।
ए भनेर खाइदिउँ अलिकति भनेर आएको त लङ्से पो रहेछ त।
भात खाने दिउँ।
खाँदैन, खानु खाएँ मैले खाजा त। के हो के हो, बिहान बिहानै झन्डै मोबाइल कति तल झरिसक्यो, झन्डै कभर अलिकति स्ट्रङ छ र मात्रै झाझिरिप्प हुन्थ्यो। ल सो सबैलाई नमस्ते, फाप्ला प्लास्टिक लिएर गुड मर्निङ साथै welcome back to Makwan's blog है। झन्डै मोबाइल फुट्यो, झन्डै फुट्यो भनौँ न अब, झन्न के अरे भाग्य दह्रो छ भने केही पनि हुँदैन, त्यस्तै हो। दिन राम्रो छ भने के हुन्छ, दिन खराब छ भने अलिकति केही पनि लाग्नु हुँदैन, चामचुम फुटिहाल्थ्यो है। अब पानी हाल्नु जानुपर्ने, अब यसको अब 3 मिनट छ यो हो। यो म चाहिँ अब यो खासमा चाहिँ यो कति कति सेकेन्डको हुँदो रहेछ नि त यो लुगा पनि हेरेर है, 45 मिनट, 1 घन्टा 10 मिनट, 55 मिनटको यस्तो कपडा हेरेर रहेछ नि। तर मैले चाहिँ अहिले क्विक 30 चाहिँ रहेछ होइन, सबसे कम्ती टाइम आधा घन्टामा सबै धुलाइहाल्ने होइन, क्विक 30 भनेपछि होइन। अनि मैले लिएकोदेखि कन्टिन्यू क्विक 30मा त धोको धोको छ क्या, अर्को कुनै युज गरेको थिएन। अब अर्को 1 घन्टासम्म त कहाँ भएर लाइनको बिल पनि बढ्ने, सबै टाइम पनि ढिलो हुने त उता होइन। क्विक 30 लगायो अब बेसी त अब किनभने मैलो हुँदैन नि त लुगा है। आजकल अब झन् गरम लागेपछि त आज लगायो भोलि धुने, आज लगायो भोलि धुने त हुन्छ होइन। त्यही कारण क्विक 30 लगायो, टाइम पनि सेभ, सबै सेभ, सबै नै सेभ हुने भयो। ल त है, म चाहिँ एकछिन को भएछ वासरुम गयो चट्ट दिउँ भनेको, तर मान्छे छ छोरी गएको होला है। मैले पानी हाल्नु जाँदैछु र अनि धेरै कुरा गर्नु छ तपाईँहरूसँग, भेटौँ। गाइस है, यो एउटा यो पोस्टले, यो सिँढीको पोस्टले गर्दा अलिक ढिलो भयो काम है, नभए यतिको सर्टिङ लागिसक्थ्यो है। त्यही भएर पानी सानी हाल्दै म चाहिँ फर्केको है। गाइस घरमा आइपुगेको बित्तिकै लुगाहरू सुकाइदियो हो, फुटमेटहरू पनि सबै निकालेर धुलाइदिएको नि त। हजुर कति भएको थियो अब फुटमेट है, मैलो जम्मेर यस्तो भएको रहेछ। बिहान उठेको बित्तिकै 5 बजी नै सरफमा हालेर भिजाइदिएको थियो कि मजाले मैलो रहेछ हौ आज पुरा। ओइ के हो इक्जाम छ आज? के अरे केमिस्ट्री अरे आज? केमिस्ट्री आज के बायोलोजी? बायोलोजी भने नि भनेको नि त हौ, खबर दिएको नि त हौ सबैजनालाई, युट्युब फ्यामिलीहरूलाई होइन। अब के हुँदैछ के हुँदैन भन्ने डेली ब्लग्सको मतलबै त्यही हो नि त होइन। अब सबैजनाले इन्टरटेनमेन्ट मात्रै खोज्छ, कहाँबाट हुन्छ हौ इन्टरटेनमेन्ट चाहिँ, कहाँबाट दिनु हौ म चाहिँ अब त्यो भैयाजीको इन्टरटेनमेन्ट कहाँबाट हुनु? अब डेली ब्लग्सको मतलबै यही हो नि त है। अब बिहान उठ्यो के खायो के अब कहाँ गयो के हो है। अब कतिजनाले अब तपाईँहरू देख्नुभयो नि कमेन्टहरू है, अब यस्तो यस्तो कमेन्ट गर्छ कि क्या अचम्म लाग्छ फेरि। यो हाम्रो के अरे के अरे छेटी त्यो के अरे कमेन्ट गर्नेको नाम के अरे त्यो फरफेरी अरे, हेर त फन्नी फेरी भाइ है, भाइ हो कि बहिनी हो त्यो चाहिँ अहिलेसम्म कन्फर्म भएको छैन है। उसले चाहिँ अब अलिकति अब त्यो भिडियो पुरै नहेरिकन क्या त अब टाइटलै हेर्दैन, हेरेर नै मात्रै कमेन्ट गर्ने हो क्या ऊ चाहिँ, त्यस्तो खाले लाग्यो क्या त अब होइन। अब मेरो भिडियोमा त्यस्तो अब के त्यस्तो उयो नै भिडियो नै त्यस्तो भयो मैले भनेकै छैन, गरेकै छैन, तर पनि मैले जस्ट टाइटलमा मात्रै लेखिदिएको क्या। अब उसले चाहिँ कमेन्ट हानिदिइहाल्यो, भिडियो हेर्नु नि है भाइ हो कि बहिनी हो, भिडियो हेरेर चाहिँ अनि हो कि होइन भनेर चाहिँ त्यहाँदेखि कमेन्ट गऱ्यो भने राम्रो लाग्छ है। अब भिडियोमा त्यो सिनै छैन है, त्यो सिस्टम त्यो सिन पनि छैन, त्यो कुरा पनि निक्लेको छैन होइन, जस्ट टाइटलमा मात्रै दिएको है।
अब तपाईँहरूलाई अब त्यो टाइटल मात्रै हेरेर कमेन्ट गर्दो रहेछ। जस्तो कि जो कि एकजनाको बहिनीले हो कि भाइ हो, बहिनी होला छेतिनी भनेर उहाँले कमेन्ट दिइरहेछ नि त, खालि टाइटल हेरेर कमेन्ट गर्नेहरू भनेर उसले एकदम जानेको जस्तै कमेन्ट गरिदिएको छ क्या, तिमीलाई रिप्लाई दिएको छ। र तिमी फनी फेरि भाइ, तिमी चाहिँ अनि हाम्रो मलाई यस्तो लाग्दछ तिमीलाई निमाले पनि, मेरो भान्जी निमाले पनि ब्लक गरिदिएको छ है, किनभने तिमी चाहिँ अब हावा हावाको त्यो कमेन्ट गरेर रहन्छ नि त होइन। अब आफूलाई नहेरेर अर्कोलाई अब सानो सानो पोइन्टहरू यस्तो यस्तो गरेर त्यो नीति खोजी गर्ने एकदमै डिपली क्या त हो, त्यस्तो टाइपको रहेछ होइन। तिमीलाई यस्तो बुझ्दाखेरि चाहिँ तिमी या त हाम्रै फ्यामिलीभित्रकै हो या अब हाम्रो परिवार अब कति ठुलो छ त्यो परिवारभित्रकै हुनसक्छ तिमी है, एउटा आइडी चेन्ज गरेर कमेन्ट गरेको हुनसक्छ, या त तिमी हाम्रो परिवारसित कुनै कुनै कोही न कोहीसित तिमी एकदम साथी हो होइन, मिल्ने साथी हो, एकदम अब नजिकको साथी हुनसक्छ। किनभने अब कतिवटा कुरा नोटिस गरेँ है, कतिवटा कुरा अब हाम्रो परिवारभित्र मात्र भएको कुरा पनि तिमीले कमेन्टमा दिइरहेको हुन्छ क्या, तिमीलाई थाहा छ कि छैन, तर हामीले चाहिँ अब त्यो नोटिस गरेको छ है। त्यही कारणले तिमी फाल्तु मान्छे चाहिँ होइन है, या हाम्रो परिवारसँग जोडेको हुनुपर्छ या त हाम्रो परिवारभित्रै कोही आइडी चेन्ज गरेर यो कमेन्ट गरेको हुनसक्छ है। तिमी अब जो पनि होस्, तिमी जे पनि होस् है, हेर्ने बुझ्ने अनि मात्रै बोल्ने गर्नु है। अनि अर्कोको अब त्यो 10 मिनटदेखि 15 मिनटको भ्लगमा अब त्यति ठुलो तिमीले त्यो के अरे उयो गर्नु ठिक होइन, जज गर्नु ठिक होइन होइन। अब भ्लगमा त अब आजकल भ्लग चलाउनुको लागि के गर्दैन मान्छेले होइन, हो कि होइन? अब यस्तो के अब हग्यो भने छेरे छेऱ्यो भने मऱ्यो भन्ने टाइपको भ्लग हुन्छ कि आजकल। टाइटल एउटै लेखेको हुन्छ, एउटा त्यहाँ सिन देखाइरहेको हुन्छ, भरे भिडियो अर्कै हुन्छ है। देख्नु भएन अब त्यो कस्तो कस्तो छ, सबैजना त्यहाँ सर्ट भिडियोहरू आइरहेको छ, त्यसमा पनि हेर्नुहोस् न है, त्यसमा अब कहाँ सिन देखाइरहेको हुन्छ, अम्बी के रहेछ भने हेर्छ भरे अर्कै सिन भइरहेको हुन्छ चल्नुको लागि। त्यही कारणले त्यो 10-15 मिनटको भ्लगमा जज गर्नु चाहिँ ठिक हो जस्तो लाग्यो। तर तिमी गर्दा केही छैन, केही प्रब्लम छैन मलाई चाहिँ होइन। अब कतिलाई चाहिँ अब त्यस्तो सहन गर्नु शक्ति हुँदैन, म त सहन गर्छु, मलाई त मतलबै लाग्दैन होइन। तिमीलाई म रिप्लाई पनि दिइहाल्छु फेरि म चाहिँ हो, म चुप लगाएर बस्दिनँ। अब निमाले अब तिमीलाई ब्लक गरेँ, अब तिमीलाई कता अब रिप्लाई दिनु सक्दैन, तिमीले अब त्यस्तो कतिलाई अब कमेन्ट पनि अब सेन्ड गर्नु पनि सक्दैन होइन। मतलब मैले ड्याम केयर गर न भनेको होइन। अब म जस्तो मलाई चाहिँ आफ्नै खानु छ, आफ्नै लाउनु छ है, अर्कोले त के भन्दैन है, जे पनि भन्छ नि। त्यो भन्नेको पछाडि अब कागले कान लगेपछि तिमी कान समात्ने कि कागको पछाडि कुद्ने होइन, हो त्यस्तै हो। र त्यस्तै हुनुपर्छ, अब म जस्तो हुनुपर्छ भन्ने होइन। सबैजना चाहिँ अब पछाडि चाहिँ फर्केर हेर्नु हुँदैन क्या त, पछाडि कसले के भन्दैछ के गर्दैछ त्यो चाहिँ कहिले पनि होइन क्या, आफै अगाडि फोकस गरेर मात्रै हिँड्ने हो क्या सबै कुरा लाइफमा सबैको लागि चाहिँ होइन। अनि आँखा बन्द गरेर कान बाहिर जस्तो गरेर कान थुनेर हिँड्नुपर्छ क्या, दुनियाँले जेसुकै भन्छ मतलब हुँदैन क्या। क्वेसनको एन्सर त दिनैपर्छ नि त होइन, तब थाहा पाउँछ। कतिले मेरो भ्लगमा त्यस्तो कमेन्ट गरेको छ कि, कमेन्ट गरेर मैले रिप्लाई नदिनेसम्म दिएको दिएको क्या, म जब मैले रिप्लाई दिनु थालेँ नि तिनीहरूले आफ्नो त्यो कमेन्ट डिलिट गर्नु थालेको छ क्या। जति पनि होस् मैले अहिलेसम्म रिप्लाई दिएको कमेन्ट चाहिँ डिलिट भएको छ। अब मैले अब कतिवटा पछि पछि गइसकेको भिडियोमा पनि कमेन्ट गर्दो रहेछ होइन, अनि पछि थाहा पाएर यस्तो हेर्दाखेरि अब त्यहाँ कस्तो लेखेको हुँदो रहेछ, ल ठिकै छ नि त भनेर मैले पनि कमेन्ट हानिदिन्छु होइन। उसले जे भन्छ म ओके, म एक्सेप्ट गर्छु, जे पनि म एक्सेप्ट गर्छु भनेर लु भनेपछि त्यहाँ त्यसको एन्सर दिएपछि ऊ त्यो डिलिट गर्ने। त्यो किन अब त्यो मुखले भनेपछि त गर्नु पनि पऱ्यो नि होइन, रिप्लाई दिएपछि उसले डिलिट गर्ने मतलब चाहिँ के हो त अनि होइन,
कुकुरहरू भोक्छ, कुकुरलाई हिर्कायो भने चुप लागेर भाग्छ भन्छ नि, त्यही गरेको।
सक्नु पऱ्यो नि त। कस्तो अरे
कुकुरहरू भोक्छ भोक्छ, कुकुरलाई हिर्कायो भने चाहिँ भाग्छ भने।
छोरीले डायलग हान्दै कुकुर भुक्छ अरे कहाँनिर भाग्छ भनेर हो त्यस्तै मैले त कमेन्ट हानिदिएपछि त्यो रिप्लाई दिएपछि के अरे कमेन्टै डिलिट गरिदिइरहेको हुन्छ तिनीहरूले। कति त्यो भएर त्यस्तो भयो होइन। यो कुरा भनौँ भने त्यतिकै भयो। ल है त म अब सेक बनाएर खान्छु। अनि छोरीलाई पनि अब आज स्कुल छ यसको। ल गाइस, स्कुल टाइम यसको गाडी पनि सर्भिसिङ गर्ने टाइम भयो। अब गाडी पनि सर्भिसिङ गर्नुपर्छ जस्तो छ, कहिले हुन्छ है। अब यसको इक्जाम खतम भएपछि फ्री, मेरो अन्त लङ ड्राइभ स्टार्ट हो। यहाँ आएछ यसको घोडा चिल्याउन आएको, तर काम देखाउँछ, तर काम गल्ती गरेछ ल, पुरा राम्रो काम नगरिकन गएछ है दाजु। यहाँ हेर त, यो खै के यो खै कहाँ गरेको यो सब्जीको यो यो यो
ए त्यो हुँदैन, त्यो छिटो पऱ्यो, घस्यो मैले तर पनि जाँदैन।
अलिकति, तर पनि यसो लगाइदिए, अलिकति लगाइदिए, लगाइदिए राम्रो देख्दैन होइन। यहाँ लगाइदिए, ऊ त्यो कुनामा लगाइदिए त, ए हेर त, यसको लागि त गर भनेको अनि अलिकति लगाइदिएन बाहिरबाट।
आहा,
ल अब ल, अब त्यो गाह्रो काम चाहिँ हुँदैन भन्छ, अब अचम्म छ, हुँदैन हौ भन्छ। रासन लिनु जानु पऱ्यो कन्ट्रोल।
यो मिल्दैन, यो मिल्दैन, यो प्राइमर लगाएको हो, प्राइमर होइन, प्लास्टिक पनि छ अहिले।
प्राइमरी छ त लगाइदिए के हो? प्राइमरी खतम
त्यही लगाउनु, प्राइमर खतम।
लगाइदिएन, अलिकति भएछ भने सेतै त हो, सेतै त हो है।
होइन होइन, त्यो जाँदैन, म त्यही नै
म कन्ट्रोल गएको, कन्ट्रोल चामल ल्याउनु गएको कन्ट्रोल।
म घोडो लिएर जानु पर्यो यहाँको।
ल ल, कहाँको तलको कन्ट्रोल जाने? लाइनको बिल आएछ, कति आएछ हौ लाइनको बिल? कति आयो? 3 3 6 3 9 9 1135, 1109 35 रुपियाँ आएछ। ल र ठन्डा महिनामा यत्रो, अब गरम महिना लाग्यो भने कति आउनु होला, यसको डबल आउँछ हो। आजकल पहिलाभन्दा त ए वासिङ मेसिन लगायो नि त, अब 700-800 मात्र आउँथ्यो। ल कन्ट्रोलको कोथै कोथै अन्डा खाने अरे, अन्डा ल्याइदियो अरे त्यसलाई बनाएर छेवाङ। अँ त्यहाँ नानालाई भन्दैन अन्डा ल्याइदिनु भनेर अरे।
मासु हाल्दिरहेछ त चाउमिनमा, फेरि अन्डा चाहियो अरे।
कुन चाहिँ मासु हालेको छ?
अँ भन्छ के माङ्सा
के को मासु? ऐ लङ्सा नै खाएका,
खान्छ होला।
लङ्सा हालेर बनाएको।
अँ यो सानो सानो पिस गरेर काटेर
ए खाइदिउँ अलिकति भनेर आएको त लङ्सा पो रहेछ त।
भात खाने दिउँ।
खाँदैन, खानु खाएँ मैले खाजा त, म त चाउमिन देखेर पो त अलिक टेस्ट गर्नु पऱ्यो भनेर चोरेको त लङ्सा पो हालेको छ।
हामीले माथि धोएर राखेको छ त्यो त।
लङ्सा त खाँदैन म, त्यसलाई अन्डा बनाएर ल्याइदिनु अरे। ल ब्याड लक, ब्याड लक। लङ्सा हालेको अन्त कहाँ अन्त अनि भन्नुभएको छ। मासु हालेको छ त है, अन्डा चाहिने मासु भइ भए पनि जाउँ जाने होइन। चलो ल त गाइस, चामल लिएर आयो कन्ट्रोलबाट, बगएर चामल रहेछ मजाको हो। तेरिका आइपुग्यो है, म आइपुग्यो। ल गाइस, 1 बज्यो, छोरीको कल आयो, छोरीलाई लिनु आउनु अरे हो। झन् घाम लागेको छैन आज। ल त गाइस है, आजभोलिको ब्लग यस्तै भइरहेछ है। अनि कस्तो लाग्यो है तपाईँहरूले कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँलाई सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई बाई।